सम्पूर्ण शिक्षक सेवा आयोगको तयारी गर्दै बसिरहेका विद्यार्थीलाई स्वागत छ आजको हाम्रो यस भिडियोमा है। धेरै दिनपछि मैले एउटा नयाँ हामीले मोडल सेट यानि कि नमुना प्रश्नपत्र ल्याएर आएको छु। मेरो केही समयको कारणले मैले ल्याउन पाएको थिएन है। अब आज मैले एउटा नयाँ मोडल सेट यानि कि नमुना प्रश्नपत्र ल्याएको छु, एकदम महत्त्वपूर्ण छ है। तपाईँले आजसम्म कतिवटा क्वेसन मिलाउनुहुन्छ यस भिडियोमा, तपाईँले भिडियो अन्तिमसम्म हेरिदिनु होला। अब तपाईँको 28-29 दिन बाँकी छ तपाईँको, जुन चाहिँ जेठ 23 गते हुन गइरहेको छ निम्न माध्यमिक तहको हाम्रो के शिक्षक सेवा आयोगको तपाईँको है। अब के छ भन्दाखेरि जसले तपाईँ अहिले चाहिँ तपाईँ 40-50 हजार जति चाहिँ मान्छे हुन्छन् तपाईँले शिक्षक सेवा आयोगमा फर्म भर्ने है, तपाईँले फर्म पनि भरिसक्नुभयो होला है। अब तयारी पुगेको छ कि नै तपाईँले ध्यान दिएर हेर्नु होला। आज भिडियो म बिच बिचमा भिडियोमा केही टिप्सहरू पनि सिकाउने छु, भिडियो अन्तिमसम्म हेरिदिनु होला। भिडियो लामो हुनसक्छ, धैर्यका साथ हेरिदिनु होला है। तपाईँले जुन चाहिँ नेपाल सरकार है, नेपाल सरकार शिक्षक सेवा आयोगले लग्ने इक्जाम हो तपाईँको के, नेपाल सरकार शिक्षक सेवा आयोगले लग्ने इक्जाम हो। निम्न माध्यमिक तहको जुन चाहिँ हाम्रो चाहिँ अब इक्जाम जेठ 23 गते हुन गएर त्यसको लागि चाहिँ मैले के ल्याएको छु, एउटा मोडल सेट यानि कि नमुना प्रश्नपत्र ल्याएको छु। तह भनेको निम्न माध्यमिक तह, समय 1 घन्टा हुन्छ है, पूर्णाङ्क 100 हुन्छ भने उत्तीर्ण 50 यानि कि 25वटा क्वेसन मिलाउनु पर्ने हुन्छ। तर यो 25वटा क्वेसन मिलाएर काम छैन, किन कम्पिटिसन धेरै आएछ है अहिले। अब तपाईँले यदि शिक्षक सेवा बन्ने सपनै छ, लोकसेवा जागिर खाने सपनै छ भनेपछि धेरै हान्नु पर्यो, लगभग लगभग तपाईँले 40-42सम्म हान्नु पर्यो फर्स्ट पेपरमा है। ल, वस्तुगत प्रश्नपत्र हो है। क्वेसन नम्बर 1 मा जानुभन्दा पहिला हाम्रो च्यानलमा जो जो नयाँ हुनुहुन्छ त्यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। आगामी हाम्रो नयाँ नयाँ भिडियोहरू आउँछ। र अर्को कुरा के छ भन्दा भिडियोलाई लाइक गर्नुहोस् र आफ्नो साथीहरूलाई सेयर गरिदिनु होला नि भिडियोहरू है। सेयर गर्न मजाले पाउन, को कोले सेयर गर्यो सब देखिन्छ है। सेयर गरेको लागि तपाईँले एकदम महत्त्वपूर्ण जानकारीहरू पाउनुहुन्छ है, सेयर गरिदिनु होला। ल, भिडियोलाई लाइक कमेन्ट। क्वेसन नम्बर 1 मा ध्यान दिएर हेर्नु होला है। क्वेसन नम्बर के 1 मा ध्यान दिएर हेर्नु होला है। कस्मोलोजी तपाईँलाई थाहा छ, कस्मोलोजी भन्नाले कस्मोलोजीले ब्रह्माण्डको उत्पत्ति गर्ने विज्ञानको अध्ययनलाई जनाउँछ भने सिस्मोलोजीले केलाई जनाउँछ भनेको छ। सिस्मोलोजीले चाहिँ केलाई जनाउँछ भनेको छ। एमा भनेको छ भूकम्पको है, भूकम्पको उत्पत्ति र गति बारेमा अध्ययन गर्ने विज्ञान। बीमा भन्छ चन्द्रमाको बारेमा अध्ययन गर्ने विज्ञान। सीमा भन्छ तपाईँको पहाडहरूको अध्ययन गर्ने विज्ञान। र डीमा भन्छ पशु तथा रुख बिरुवाहरूको संरचनाको अध्ययन गर्ने विज्ञान भनेर भन्छ। तपाईँले ध्यान दिनुपर्ने के छ भन्दाखेरि है, यो चाहिँ पशु तथा रुख बिरुवाको संरचनाको अध्ययन गर्ने विज्ञान भनेको तपाईँ के हो, मर्फोलोजीले गर्छ। यो यसको के हुन्छ, मर्फोलोजी है। यो विषय ध्यान दिएर हेर्नु, कसले गर्छ, मर्फोलोजी है, मर्फोलोजीले गर्छ। यो चाहिँ कसले गर्छ, मर्फोलोजीले गर्छ। त्यसपछि पहाडहरूको अध्ययन गर्ने भनेपछि, पहाडहरूको अध्ययन गर्ने विज्ञान भनेपछि तपाईँको ओरोलोजीले गर्छ। कसले गर्छ, ओरोलोजी है, ओरोलोजीले गर्ने काम गर्छ, ओरोलोजीले गर्ने काम गर्छ। चन्द्रमाको बारेमा अध्ययन गर्ने भनेको छ तपाईँ के छ, चन्द्रमाको अध्ययन गर्ने भनेको छ सेलेनोग्राफीले गर्छ है, सेलेनोग्राफिक। तपाईँले केले गर्छ यो, सेनेलोग्राफिक, ग्राफिकले तपाईँको यसको चाहिँ हो है। अनि अर्को भूकम्पको उत्पत्ति र गति बारेमा अध्ययन गर्ने विज्ञान भनेको सिस्मोलोजी है, सिस्मोलोजीले गर्ने काम गर्छ है। क्वेसन नम्बर 2 मा रहेको छ, ध्यान दिएर हेर्नु होला, ध्यान दिएर है। थाहा छ त्रिभुज आकारको प्रशान्त महासागर पृथ्वीको है, तपाईँ त्यो प्रशान्त महासागर कस्तो आकारको छ भन्यो भने क्वेसन आउन सक्छ, भिडियो ध्यान दिने। त्रिभुज आकारको प्रशान्त महासागरले है, प्रशान्त महासागर थाहै होला तपाईँले, प्रशान्त महासागरले पृथ्वीको कुल क्षेत्रफल कति, 30% के भाग ओगटेको छ है, कति, 30% भाग ओगटेको छ भने पानीको कति प्रतिशत भाग ओगटेको छ तपाईँको। अब चाहिँ पृथ्वीको कुल क्षेत्रफलको तपाईँको 30% भाग त ओगटेको छ, तर पानीको कति प्रतिशत ओगटेको छ भनेर तपाईँले क्वेसन सोधिएको छ है। एकमा भनेको छ तपाईँले 45.5%, बीमा 25%, सीमा 20.5% र डीमा 7% भनेको छ। तपाईँले ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि 7% भनेको तपाईँको अब यो चाहिँ कसको थाहा छ, कुमेरुले ओगटेको छ। यो चाहिँ के, कुमेरुले ओगटेको छ भनेर हामीले बुझ्छौँ है। त्यसपछि अर्को रह्यो तपाईँको के छ, अर्को हाम्रो कति छ, 20.5।
20.5 भनेको हिन्द महासागरले ओगटेको छ है, हिन्द महासागर भनेर। तपाईँको 25% केहीले पनि ओगटेको छैन है। आन्ध्र महासागरले 23 हो, आन्ध्र महासागर आयो भने कति 23% हो है, 23% हो। तपाईँको यहाँ के आएको छ? प्रशान्त महासागरले भनेपछि तपाईँ कति 45.5% ओगटेको छ भनेर हामीले बुझ्नु पर्यो है। ल, यो 3 नम्बरको क्वेसन पनि एकदम बारम्बार आउने क्वेसन हो, ध्यान दिएर हेर्नु होला है। 4132 माइल तपाईँलाई थाहा छ, 4132 माइल यानि कि 6650 किलोमिटर है, किमी भनेको किलोमिटर हो है। लामो नाइल नदी अफ्रिका महादेशको लामो नदी हो है। लामो नाइल नदी चाहिँ अफ्रिका महादेशकै सबभन्दा लामो नदी हो भनेर चिनिन्छ है, लामो नदी हो भने एसियाको लामो नदी कुन हो भनेको छ। एसियाको लामो नदी एकमा भनेको छ अमेजन, बीमा भनेको छ मिसिसिपी, सीमा भनेको छ याङ्जे र डीमा भनेको छ मरे डार्लिङ भनेको छ। ल, अब यस्तो भन्दाखेरि तपाईँले ध्यान दिनुपर्ने के छ भन्दाखेरि तपाईँले यहाँबाट है, अब तपाईँको यहाँ छ के मरे डार्लिङ, मरे डार्लिङ भनेको तपाईँको अस्ट्रेलियाको हो भनेर बुझौँ है। यो के को हो, कहाँको हो भनेर आयो भने यो चाहिँ अस्ट्रेलियाको हो यो है, यो चाहिँ अस्ट्रेलियाको हो है, यो चाहिँ अस्ट्रेलियाको हो। त्यसपछि याङ्जे के छ तपाईँको, याङ्जे भनेको तपाईँको कहाँको हो, यो चाहिँ एसियाकै सबभन्दा लामो नदी याङ्जे हो। याङ्जेको तपाईँ कति लामो लम्बाइ कति छ थाहा छ तपाईँले? 6306 भनेर आउँछ। यो 6000 कति 300 छ। मिसिसिपी भनेको कुन ठाउँको थाहा छ? मिसिसिपी भनेको उत्तर अमेरिका, यो चाहिँ कहाँको? उत्तर अमेरिकाको, अमेरिकाको हो है, उत्तर अमेरिकाको। अमेजन भनेको छ, अमेजन भनेको तपाईँको कहाँको हो भनेपछि लामो नदी हुने आएपछि दक्षिण अमेरिका भनेर बुझ्छौँ। यो कहाँको? दक्षिण अमेरिकाको हो। ल, दक्षिण अमेरिकाको हो भनेर तपाईँले बुझ्नु पर्यो है। क्वेसन नम्बर तपाईँको चारमा ध्यान दिएर हेर्नु होला। भूकम्पीय जोखिमका हिसाबले नेपाल विश्वको कति स्थानमा पर्छ? भूकम्प त जान्छ हो कि न, त्यो चाहिँ भूकम्पको जोखिमको आधारमा चाहिँ नेपाल चाहिँ विश्वको कति स्थानमा पर्छ भनेको छ। एमा 11औँ, बीमा 15औँ, सीमा 23औँ र डीमा 10औँ स्थान भनेको छ। यसको राइट एन्सर के हो भन्दाखेरि तपाईँले कि भूकम्पीय जोखिमका हिसाबले सबभन्दा पहिलो स्थानमा चाहिँ तपाईँको पर्ने भनेको के हो थाहा छ? चाइना है। ध्यान दिएर हेर्नु, म भन्छु नोट टिप्नुहोस्। पहिलो नम्बरमा चाइना, दोस्रो नम्बरमा इन्डोनेसिया, तेस्रो नम्बरमा इरान, चौथो नम्बरमा टर्की र पाँचौँ नम्बरमा जापान पर्छ भने हाम्रो नेपाल चाहिँ कति 11औँ स्थानमा पर्छ है। भूकम्पीय जोखिमको हिसाबले नेपाल चाहिँ विश्वको कति स्थानमा पर्छ भन्ने क्वेसन आयो भने 11औँ स्थानमा भनेर भन्नु होला है तपाईँहरूले। ल, क्वेसन नम्बर 5 मा ध्यान दिएर हेर्नु होला। राष्ट्रिय जनगणना 2078 को नतिजा अनुसार नेपालको वार्षिक जनसङ्ख्या वृद्धि दर कति छ भनेको छ। कहिलेको भनेको छ क्वेसनले? 2078 सालको भनेको छ। के भनेको छ? राष्ट्रिय जनगणना 2078 को नतिजा अनुसार नेपालको वार्षिक जनसङ्ख्या वृद्धि दर कति छ भनेको छ। पहिला ध्यान दिनुपर्ने के छ भन्दाखेरि जनसङ्ख्या हाम्रो कति थियो 2078 मा? कति थियो? 2 करोड 91 लाख, 2 करोड 91 लाख कति 64 हजार कति छ हाम्रो 507 8 78 छ। त्यो ध्यान दिनु पर्ने छ भनेर बुझ्छौँ है। अब त्यो छ भनेपछि तपाईँले 2078मा पहिला भनेको छ एमा 2.808, 2.08 भनेको कहिले हो? 2048, 4848 सालको। दुईमा बीमा भनेको छ तपाईँले कति? 2.25, 2.25% भनेको कहिले हो? 2000 कति 58 साल, 10 10 वर्षमा जनगणना हुने हो है, 2058, 5858 साल। तेर्सोमा भनेको छ 1.35 भनेको छ तपाईँको यो चाहिँ 2000 कति 6 8 68 भनेको छ 0.92% भनेको कति हो यो? 2000 कति 7 8 78 सालको जनगणनाको वृद्धि दर हो भनेर बुझ्छौँ है। अब लैङ्गिक अनुपात आयो भने तपाईँको कति हुन्छ थाहा छ? 95.60 भन्नुहोस्। घनत्व आयो भने घनत्व जनसङ्ख्या प्रति वर्ग किलोमिटर भने 198 भनेर बुझ्छौँ है। ल, क्वेसन नम्बर 6मा ध्यान दिएर हेर्नु होला। क्वेसन नम्बर 6 है, नेपालमा पाइने वनलाई कति भागमा विभाजन गरेको छ? यो त सबैलाई थाहा छ, जो जो लोकसेवा तयारी गर्नुहुन्छ, शिक्षक सेवा तयारी गर्नुहुन्छ, यो सबैलाई थाहा छ। नेपालमा पाइने वनलाई कति भागमा विभाजन गरेको छ भने एकमा 4, बीमा 5, सीमा 6 र डीमा 7 भनेको छ।
यो चाहिँ तपाईँको कति भागमा, 5 भागमा विभाजन गरेको छ। कुन कुन थाहा छ? ल टिप्नुहोस् त, म भनिदिन्छु। एक भनेको उष्ण परदेशी सदाबहारी वन जङ्गल, जुन चाहिँ 1200 मिटर हो। दुईमा भनेको हुन्छ तपाईँको समशीतोष्ण पतझडी जङ्गल, जुन चाहिँ 1201 देखि 2100 मिटरसम्म हो। तिनमा भनेको छ समशीतोष्ण सदाबहारी कोर्णधारी जङ्गल, जुन चाहिँ 2101 देखि कति 3350 मिटरसम्म हो। त्यसपछि चारमा रहेको छ लेकाली वनस्पति हो, जुन चाहिँ 3351 देखि 5000 मिटरसम्म। त्यसपछि पाँचौँ भनेको छ शीत मरुभूमि वनस्पति, जुन चाहिँ 5000 देखि 8848.86 मिटरसम्म हो भनेर 5 प्रकारमा वन जङ्गललाई हाम्रो के गरेको छ, विभाजन गरेको छ भनेर बुझ्छौँ है। क्वेसन नम्बर 7मा रिसाएको बेला रातो पसिना निकाल्ने जनावर कुन हो? जुन चाहिँ रिसाएको बेला चाहिँ रातो पसिना निकाल्ने जनावर कुन हो भनेर त्यसको अप्सन भन्नुभन्दा पहिला मेरो कुरा ध्यान दिएर सुनौँ है। मैले तपाईँलाई बारम्बार भन्न छु, तपाईँले धेरै छ अहिले कम्पिटिसन धेरै हाई छ है। 50-60 हजार 70-80 हजार पनि पुग्न सक्छन् फर्म भर्न। यदि तपाईँको माविमै 20-25 हजार पुगेका थिए भनेपछि त्यो माविका जो जो छन् त्यो सबै निमाविमा आउने नै हुन् है। ल अर्को कुरा के छ भन्दाखेरि प्राविमा जो जो थाइजागिर हुनुहुन्छ ती पनि निमाविमा आउने नै हुन् है। ल निमावि त निमावि अलरेडी भइहाल्यो, अहिले तपाईँको 35,000 कति कतिजनाले त निमावि तपाईँको लाइसेन्सै निकालेका थिए है। अब तपाईँले यदि छोटो समयमा तपाईँले यदि छोटै समयमा तपाईँको 40 देखि 45 क्वेसन तपाईँको फर्स्ट पेपरमा हान्न मन छ, यदि नाम निकाल्न मन छ भनेपछि फर्स्ट पेपरमा है, तपाईँलाई हामीले नमुना सेट यानि कि मोडल सेटहरू दिन्छौँ। तपाईँले मोडल सेट कति 50वटा सेट पाउनुहुन्छ है, कति 50वटा सेट पाउनुहुन्छ, त्यसको एन्सर पनि हुन्छ है। 50वटा सेटको बुक होइन, तपाईँले धेरै जस्तो झुकिनु बुक होइन, 50वटा सेट मैले वाट्सएपबाट पठाइदिने हजुरलाई है। 50वटा सेट आरएस जम्मा तपाईँले 800 रुपियाँ तिरेर लग्न सक्नुहुन्छ है। 800 रुपियाँ तिरेर तपाईँ अहिलेबाट तयारी गर्नुहोस्, दिनमा दुईवटा तिनवटा सेट प्र्याक्टिस गर्नु। तपाईँले यदि नाम निकाल्न मन छ भने तपाईँले त्यो रटेर हुँदैन, पढ्ने लेख्ने बानी जो चाहिँ रिपिटेड, जसले रिपिटेड गर्यो त्यो भनेको एकदम बेस्ट नम्बर 1मा पर्छ तपाईँको, जुन चाहिँ पढाइको सिलसिलामा है। पढ्ने तपाईँले मोडल सेट लग्ने, मोडल सेट तपाईँको पढ्ने कपीमा टिप्ने, मोडल सेट पढ्ने कपीमा टिप्ने एकदम भिआइपी एकदम महत्त्वपूर्ण हो। माविमा तपाईँको 42वटा क्वेसन फसेका थिए, अब निमाविमा कतिवटा फस्छन् तपाईँ ढुक्कले लग्नुहोस्, केही चिन्ता नमान्नुहोस्। तर 50 आरएस 800 रुपियाँमा केही तपाईँलाई मिलाइदिन सक्छु तपाईँको समस्या हेरेर है। तपाईँले वाट्सएप नम्बरमा मेसेज गर्नुपर्छ, वाट्सएप नम्बरमा मेसेज गर्नुहोला है। यदि तपाईँले फर्म पनि भर्न मन छ भने मेसेज गर्नुहोला है। शिक्षक सेवा लाइसेन्सको नोट चाहियो, त्यो लाइसेन्सको नोट चाहियो, लाइसेन्सको फर्म भर्ने हो है। त नम्बर रहेको छ 9769443570। कसैलाई अब नेपालीमा चाहियो भने नेपालीमा कति 976 कति 9443570 70मा तपाईँले यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यदि वाट्सएपमा म्यासेज गर्नुलाई, यदि तपाईँले वाट्सएपमा भेट्नु भएन, धेरै विद्यार्थी हुनाले भेट्नु भएन भनेपछि तपाईँले कल गर्न सक्नुहुन्छ। तर आजसम्म धेरैले नोट लगिसक्नु भएको छ, मैले भर्खर एक हप्तामै धेरैजनाले लगिसक्नु भएको छ। तपाईँ को को छुट्नु भएको छ उहाँहरूलाई भनेको छिट्टोभन्दा छिट्टो म्यासेज गरेर तपाईँले लगेर तपाईँको आफ्नो तयारी पुरा गर्न सक्नुहुन्छ है। ल अब हामी क्वेसन नम्बर 7 को अप्सनतिर जान्छौँ। रिसाएको बेला रातो पसिना निकाल्ने जनावर कुन हो भनेको छ। हामी बिस्तारै धैर्यका साथ पढौँ है। ल बुझ्ने प्रयास गर्नुहोला। एकमा भनेको छ पान्डा, बीमा गैँडा, सीमा सिंह र डीमा हात्ती भनेको छ। तपाईँको रिसाएको बेला होस् अथवा जे बेला होस् तपाईँको रातो पसिना निकाल्ने जनावर कुन हो भनिकन आयो भने गैँडामा हान्नु होला है। केमा हान्नु होला? गैँडामा हान्नु होला। ल क्वेसन नम्बर तपाईँको 8 को 2000 आर्थिक वर्ष 2081 र 82 को बजेटले नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान गरिएको छ भनेको छ है। कति हुने अनुमान गरेको छ? जुन चाहिँ 81-82 को बजेटले नेपालको आर्थिक वृद्धि दर चाहिँ हुने कति अनुमान गरेको छ भनेर क्वेसन सोधेको छ। ध्यान दिएर हेर्नुहोला। एकमा भनेको छ 30.2%, कति 30.2 भयो एकमा आठमा एकमा भने 5%, सरी गाइस 5%, बीमा भनेको छ 7.30%, 3% र सीमा भनेको 6% र डीमा भनेको छ 5.5% भनेको छ। भनेको छ कि नै? ल छ है। अब ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि यसको चाहिँ तपाईँको जुन चाहिँ आर्थिक वर्ष 2081-82 को बजेटले नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान गरिएको छ भन्दाखेरि यसको चाहिँ हाम्रो कति अनुमान छ? 6% अनुमान गरिएको छ भनेर तपाईँले आयो भने क्वेसन भन्नु होला है। क्वेसन नम्बर तपाईँको नौमा के भनेको छ ध्यान दिएर हेर्नु होला। कति? क्वेसन नम्बर 9मा 16औं योजनाको कुल अनुमानित लागत लगानी निजी क्षेत्रतर्फ कति प्रतिशत हुने अनुमान गरिएको छ? निजी क्षेत्रतर्फ है। एकमा भनेको छ 30.2%, बीमा भनेको छ 67.2%, सीमा भनेको छ 2.6% र डीमा भनेको छ 9.6% भनेको छ। अब तपाईँले भनेको यो चाहिँ 2.6% भनेको तपाईँको यो चाहिँ सहकारीतर्फ हो, सहकारीतर्फ हो है, सहकारीतर्फ हो, हो कि नै हो। अब तपाईँको सार्वजनिकतर्फ भनेको यो चाहिँ 30.2 भनेको तपाईँको कहाँ हो, के हो यो? सार्वजनिकतर्फ हो है, सार्वजनिकतर्फ हो भनेर बुझ्छौँ। अब हाम्रो भनेको छ यहाँ के भनेको छ तपाईँको, के भनेको छ? 16औं योजनाको कुल अनुमानित लागत लगानी निजी क्षेत्रतर्फ भनेको छ। निजी क्षेत्र भन्ने बित्तिकै तपाईँको कति हान्ने हाम्रो 67.2%। यदि सहकारीतर्फ भनेपछि 2.6 हान्नु होला है, सार्वजनिकतर्फ भनेपछि 30.2% हान्नु होला है। यदि तपाईँको निजीतर्फ आयो भने तपाईँको कति 67.2% हान्नु होला भन्ने मैले बुझेको छु है। ल, क्वेसन नम्बर 10 मा ध्यान दिएर हेर्नु होला। 10 को रामसार महासन्धि है, रामसार महासन्धि देहको कुन विषयसँग सम्बन्धित छ? एकमा भनेको छ सिमसारसँग छ कि, बीमा भनेको छ हरित ग्याससँग छ कि, सीमा भनेको छ अम्लीय वर्षासँग छ कि, डीमा भनेको छ वन संरक्षणको तर्फ छ। ल भन्नुहोस् त केसँग सम्बन्धित छ, जुन चाहिँ रामसार महासन्धि देहेको कुन विषयसँग सम्बन्धित छ भनेर क्वेसन आयो भने हामी केसँग छ? सिमसारसँग छ भन्नुहोला है। मैले भनेको छु सिमसारसँग छ भनेर तपाईँले याद गर्नुहोला है। क्वेसन नम्बर 11 मा राष्ट्रिय जनगणना 2078 को नतिजा अनुसार है नेपालको जनघनत्व प्रति वर्ग किमी कति छ भनेको छ। मैले अघि नै भनेको थिएँ तपाईँले राष्ट्रिय जनगणना 2078 को नतिजा अनुसार नेपालको जनघनत्व प्रति वर्ग कति किमी छ अथवा किमी कति छ भनेको जे भन्यो भने एउटै हो। तपाईँको एकमा भनेको छ 160, बीमा भनेको छ 170, सीमा भनेको छ 198 र डीमा भनेको छ 190 भनेको छ भने चाहिँ मैले अघि नै भनिसकेको थिएँ 198 छ भनेर मैले अघि नै भनिसकेको थिएँ है। क्वेसन नम्बर हामी कतिमा छौँ? 12। ध्यान दिएर हेर्नु होला 12 को है। युएनओ को अन्तिम सदस्य राष्ट्र कुन हो? युएनओ को अन्तिम सदस्य राष्ट्र कुन हो? कुन होला भन्नु त? एमा भनेको छ अल्जेरिया हो कि, बीमा भनेको छ पूर्वी टिमोर हो कि, सीमा भनेको छ सुडान हो कि, र डीमा भनेको छ दक्षिण सुडान हो। ल भन्नुहोस् त यसो के हुन्छ राइट एन्सर? यो चाहिँ दक्षिणी सुडान हो भनेर भन्नु होला है। क्वेसन नम्बर 13 मा आइएलओ अन्तर्राष्ट्रिय श्रम सङ्गठन, आइएलओ अन्तर्राष्ट्रिय श्रम सङ्गठनलाई नोबेल पुरस्कार कहिले प्रदान गरिएको थियो? यानि कि गरिएको थियो, यानि कि गरियो भनेको छ। तपाईँले जे भने नि एउटै हो। एकमा भनेको छ सन् 1965, बीमा भनेको छ सन् 1954, सीमा भनेको छ सन् 1981 र डीमा भनेको छ सन् 1969 भनेर बुझ्छौँ हामीले। यसको राइट एन्सर के हुन्छ? तपाईँको यसको राइट एन्सर हो तपाईँको डीको सन् 1969 हो भनेर बुझौँ। आइएलओ अन्तर्राष्ट्रिय श्रम सङ्गठनलाई नोबेल पुरस्कार कहिले प्रदान गरियो भनेपछि तपाईँले सन् 1969मा गरेको थियो भनेर हामीले पढेका थियौँ भनेर दिमागमा याद राख्नु पर्यो है। ल अगाडि बढौँ। ल क्वेसन नम्बर कतिमा छौँ हामी? क्वेसन नम्बर हामी 14मा छौँ है। नेपाल अफ्रिका अन्तर्राष्ट्रिय चलचित्र महोत्सव है, के भन्छ? नेपाल अफ्रिका अन्तर्राष्ट्रिय चलचित्र महोत्सव 2025मा सर्वोत्कृष्ट राष्ट्रिय वृत्तचित्रको अवार्ड प्राप्त गर्न सफल वृत्तचित्र कुन हो भनेर क्वेसन आइदिएला भने यो चाहिँ ध्यान दिनु होला है। यो कुन हो भन्दाखेरि तपाईँको के हो? डिजाइन्ड टु डिसएपियर हो भनेर बुझौँ है। डिसएपियर हो, डिजाइन्ड टु डिसएपियर हो भनेर बुझौँ है। ल क्वेसन नम्बर हामी कतिमा छौँ? 15मा है। ल क्वेसन नम्बर 15मा राष्ट्रिय शिक्षा दिवस 2081 को नारा कुन हो भन्नुहोस्, राष्ट्रिय शिक्षा दिवस 2081 को नारा कुन हो जुन हरेक वर्ष कति असोज 2 मा मनाइन्छ? ल, कहिलेकाहीँ के भनेर आउन सक्छ भनेपछि हरेक वर्ष असोज 2 मा राष्ट्रिय शिक्षा दिवस कुन मनाइन्छ भनेर पनि आउन सक्छ है। तपाईँले क्वेसन ध्यान दिएर हेर्ने, तपाईँले बुझ्नुपर्ने क्वेसन पनि बुझ्नु पऱ्यो, अप्सन पनि बुझ्नु पऱ्यो है। राष्ट्रिय शिक्षा दिवस 2081 को नारा कुन हो जुन चाहिँ हरेक वर्ष असोज 2 मा मनाइन्छ? हरेक प्रत्येक वर्ष भन्न खोजे है, हरेक वर्ष भनेको प्रत्येक वर्ष है। एकमा भनेको ज्ञान विज्ञान सिप उद्गम र मौलिकता साझेदारी र प्राणीगत सक्षमता भनेर बुझ्छौँ। दुईमा भनेको दिगो र शान्तिपूर्ण समाजका लागि साक्षरताको प्रावधान भनेर बुझ्छौँ। सीमा भनेको बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालानी भन्छौँ। र डीमा भनेको विज्ञान तथा प्रविधि विकास र उत्पादन वृद्धि भन्छौँ। ल, यसको भन्नुहोस् त तपाईँ कुन हुनसक्छ भन्नुहोस् त। तपाईँले ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि यहाँ है, बालबालिकामा लगानी सुनिश्चित भविष्यको के हुनेछ थालानी भनेको छ। यो भनेको कहिलेको थाहा छ? यो राष्ट्रिय बाल दिवस 2081 को नारा हो। यो चाहिँ के हो? राष्ट्रिय के को बाल दिवस, बाल दिवस कहिलेको? 2081 को हो भनेर बुझ्छौँ। त्यसपछि विज्ञान तथा प्रविधि विकास र उत्पादन वृद्धि भनेर तपाईँको यो चाहिँ कहिलेको भन्दाखेरि यो चाहिँ तपाईँको कुन हो? राष्ट्रिय विज्ञान दिवस है। यो कुन हो? राष्ट्रिय कुन विज्ञान दिवसको 2000 कति 81कै नारा हो। यो पनि कति 2081 को नारा हो जुन चाहिँ राष्ट्रिय विज्ञान दिवस भनेर बुझ्छौँ। सी बीको कोही पनि होइन, तपाईँको यसको राइट एन्सर ए को हो, बीको चाहिँ केही पनि पर्दैन। यसको राइट एन्सर के हो? ए को हो है। ल, मैले तपाईँले बारम्बार भनिरहेको नै छु, तपाईँले यसपछि यसपालि धेरै कम्पिटिसन पर्छ, विद्यार्थीहरू धेरै हुनुहुन्छ, कोठा एकदम कम छन्। कति छन्? 678वटा कोठा छन्। 678वटा कोठामा, सरी 68 हुन् है, 668 हुन्, 78, 668 कोठामा तपाईँ कति 50,000 जनाले फर्म भऱ्यो भने कस्तो गाह्रो होला भन्नुहोस् त। ल, यदि तपाईँको तयारी पुगेको छैन र तपाईँ ट्युसन पढेर बुक पढेर पनि अझै तपाईँले मेरो मोडल सेट लगेर केही सेवा सुविधा हुनसक्छ, यदि तपाईँले केही फाइदा हुनसक्छ भने चाहिँ हामीले तपाईँले कति 50वटा सेट यानि कि मोडल सेटहरू दिइरहेका छौँ है। मोडल सेट तपाईँलाई कति यसैबाट हाम्रो माविबाट चाहिँ तपाईँको 42सम्म क्वेसन मिलेका थिए है। अब निमाविमा तपाईँको 45सम्म मिलोस् भन्ने चाहिँ हाम्रो चाहना हो है। तपाईँको 50वटा सेट पाउनुहुन्छ, त्यसको एन्सर पनि पाउनुहुन्छ। अब तपाईँले डेलिभरी हेलिभेरी भन्नुहुन्छ, कसै कसैले डेलिभरी होइन है, तपाईँले पाउने कहाँ हो? वाट्सएपमै तपाईँले म पठाइदिने हो। तपाईँले यदि वाट्सएपमा पेमेन्ट गर्नुभयो भने कति आरएस तपाईँको कति आरएस जम्मा 800 रुपियाँ पेमेन्ट गर्नुभयो भने म वाट्सएपमै पठाइदिने हो। वाट्सएप नम्बर 9769443570मा कन्ट्याक्ट गर्नुहोला, यही वाट्सएपमा मेसेज गर्नुहोला, 9769443570मा कन्ट्याक्ट गर्नुहोला, वाट्सएपमै पठाइदिने हो। तपाईँले थोरै पढेर पनि तपाईँ नाम निकाल्न सक्नुहुन्छ। 50वटा सेट अब 28-29 दिन बाँकी छन्, तपाईँले पढ्न सुरु गर्नुहोला है। ल, अगाडि बढौँ है। क्वेसन नम्बर तपाईँको हामीले 16मा ध्यान दिएर हेर्नु होला है। 16को, ल 16को ध्यान दिएर हेरौँ। 16 क्वेसन नम्बर 16, सोह्रौँ आवधिक योजना 2081देखि 2000 कति 86ले उच्च शिक्षामा कुल भर्ना दर कति पुर्याउने लक्ष्य लिएको छ? एमा भनेको छ 55%, बीमा 30%, सीमा 25%, डीमा चाहिँ 15% भनेको छ। यसको राइट एन्सर 2046 सालसम्म यानि कि 2086 सालसम्म तपाईँको 25% पुर्याउने दर लिएको छ भनेर बुझ्छौँ है। क्वेसन नम्बर तपाईँको कति छ? ल, क्वेसन नम्बर 17मा दक्ष जनशक्तिको विकास गराई चरित्र निर्माण गर्न सक्षम तुल्याउने शिक्षाको कस्तो उद्देश्य हो भनेको छ। एमा भनेको छ व्यक्तिगत उद्देश्य, बीमा भनेको छ सामाजिक उद्देश्य, सीमा राष्ट्रिय उद्देश्य र डीमा अन्तर्राष्ट्रिय उद्देश्य भनेको छ। यसको राइट एन्सर के होला ल भन्नुहोस् त? यो चाहिँ सामाजिक उद्देश्य हो भनेर चाहिँ तपाईँले भन्नु पर्यो है। क्वेसन नम्बर तपाईँको 18मा यो एकदम धेरै सोध्ने है, मनोविज्ञानबाट यो क्वेसन चाहिँ एकदम धेरै आउने क्वेसन हो, यो चाहिँ ध्यान दिनु होला। मनोविज्ञानको आधुनिक परिभाषा कुन हो भनेर चाहिँ तपाईँको धेरै जसो सोध्ने क्वेसन हो कि यो। एकमा भनेको छ आत्माको विज्ञान, बीमा मनको विज्ञान, सीमा चेतनाको विज्ञान र डीमा व्यवहारको विज्ञान भनेको छ। यो चाहिँ मनोविज्ञानको आधुनिक परिभाषा कुन हो भने चाहिँ तपाईँको व्यवहारको विज्ञान भनेर तपाईँले भन्नु होला है। क्वेसन नम्बर 29मा तलका भनाइहरू विचार गर्नुहोस् है। कमा भनेको छ विकासले गतिशीलता र परिवर्तनलाई आत्मसात गर्दछ। खमा भनेको छ विकासले गुणात्मक र परिमाणात्मक दुवै पक्षलाई समेट्छ है। गमा भनेको छ सिकाइ तत्त्वहरू सिकारु, उत्तेजना र प्रतिक्रिया हो भनेको छ। अब एमा भनेको छ क र ख मात्रै ठिक, बीमा भनेको छ ग मात्रै ठिक र सीमा भनेको छ सबै ठिक र डीमा भनेको छ सबै बेठिक भनेको छ। यो चाहिँ तपाईँको सबै पक्षहरू चाहिँ के छन्, ठिक छन्, यी भनाइहरू सबै ठिक छन् है। क्वेसन नम्बर 20, उत्तर बाल्य अवस्थाको भनाइ सम्बन्धमा जोडा मिलाउनुहोस् भनेको छ। समूह क, समूह ख। कमा शिक्षक र शिक्षाविद, खमा आमा बुवा, गमा मनोवैज्ञानिक, घमा साथी सङ्गति भनेको छ, साथी सङ्गति भनेको छ। यो अब शिक्षा अब तपाईँ जोडा मिलाउँदाखेरि के हुन्छ? शिक्षक र शिक्षाविद भनेको तपाईँ के हो? शिक्षा र शिक्षाविद भनेको तपाईँ के हो? नाजुक र संवेदनशील उमेर भनेर बुझ्छौँ। त्यसपछि तपाईँको आमा बुवा भनेको तपाईँ के हो? आमा बुवा भनेको समस्यापूर्ण उमेर भनेर पनि बुझ्छौँ। आमा बुवा भनेको समस्यापूर्ण उमेर के उमेरको भनेर बुझ्छौँ। मनोवैज्ञानिक भनेको सृजनात्मक र समूहको उमेर भनेर बुझ्छौँ मनोविज्ञान। साथी सङ्गीत भनेको क्रियाशीलताको उमेर भनेर तपाईँले बुझ्छौँ। यसको राइट एन्सर ए हुन्छ। एकको अ, खको आ, गको इ र घको तपाईँको के हुन्छ? इ नै हुन्छ है। ल क्वेसन नम्बर हामी कतिमा छौँ? 21मा छौँ। ध्यान दिएर हेर्नु होला 21 नम्बरको है। सिकाइ भनेको व्यवहारमा है, सिकाइ भनेको व्यवहारमा स्थायी परिवर्तन हो। यो सिकाइको कस्तो धारणा हो? एमा भनेको छ सिकाइको प्रक्रिया हो, बीमा भनेको छ सिकाइको विशेषता हो है, प्रक्रिया हो कि विशेषता हो कि, सीमा भनेको छ सिकाइको तत्त्व हो र डीमा भनेको छ सिकाइको आधुनिक धारणा हो भनेको छ। कुन हो यसको राइट एन्सर? सिकाइको आधुनिक धारणा हो भनेर बुझ्नु पर्यो है। क्वेसन नम्बर कति? 22मा छौँ, ध्यान दिएर हेर्नु होला। अनुशासनको शिक्षण है, अनुशासनको शिक्षण कुन सिकाइ सिद्धान्तको शैक्षिक प्रयोग हो भनेको छ। अनुशासनको शिक्षण कुन सिकाइ सिद्धान्तको शैक्षिक प्रयोग हो भनेको छ। एमा क्रियापरक सिकाइ, बीमा शास्त्रीय सम्बन्ध सिकाइ र सीमा प्रयत्न र भुल र डीमा अन्तर्राष्ट्रिय है, के भनेको छ तपाईँको डीमा अन्तर्दृष्टि सिकाइ भनेको छ। सरी गाइज, अन्तर्दृष्टि सिकाइ भनेको छ। यसको राइट एन्सर अनुशासनको शिक्षण कुन सिकाइ के हो सिद्धान्तको के हो शैक्षणिक प्रयोग हो भने चाहिँ तपाईँको यो शास्त्रीय सम्बन्ध सिकाइ भनेर हामीले के गर्नु पर्यो? बुझ्नु पर्यो है। ल 23मा भनेको छ निरन्तरता वा पूर्ण बललाई सिकाइ डट र डट बीचको सवालमा मुद्दा हो भनेको छ। के हो भने त निरन्तरता वा पूर्ण बलबाट सिकाइ डट र डट बीचको सवाल वा मुद्दा हो भनेको छ। एमा भनेको छ स्किनर र ग्याग्ने, बीमा भनेको छ प्यालप र स्किनर भनेको छ। प्यालप है, यो प्याभलभ है, ए गल्ती लेखेर रहेछ, के हुन्छ प्याभलभ र स्किनर हो। यसको राइट एन्सर हो तपाईँको प्याभलभ र स्किनर हो भनेर बुझ्छौँ। क्वेसन नम्बर तपाईँको 24मा, क्वेसन नम्बर 24मा के भनेको छ? Ellen is training her cat to do to the bathroom outside by putting the letter box closer and closer to the door with a treat है, with a treat, eventually putting it in the backyard.
This best भनेको छ तपाईँको योमा के को भन्नुहोस् त? यो चाहिँ क्लासिकलको हो कि नेगेटिभ रेन्फोर्समेन्टको हो कि पोजिटिभको हो कि है? तपाईँको अर्को के भन्दाखेरि यो तपाईँको के को यो सेपिङ हो है, सेपिङको हो। भन्नुहोस् त यसको राइट एन्सर के हुन्छ? यो चाहिँ सेपिङ है, सेपिङको भनेर बुझ्छौँ है। क्वेसन नम्बर तपाईँको 25मा ध्यान दिएर हेर्नु होला। आधारभूत तह कक्षा 1 देखि 3 को पाठ्यक्रम 2076ले कक्षा 1 देखि 3मा वार्षिक कति घन्टा पठन पाठन गराउने व्यवस्था गरेको छ? ल भन्नुहोस् त, आधारभूत तह कक्षा 1 देखि 3 को पाठ्यक्रम 2076ले कक्षा 1 देखि 3मा वार्षिक कति घन्टा पठन पाठन गराउने व्यवस्था गरेको छ? एमा भनेको छ 836 घन्टा, बीमा भनेको छ 832, सीमा भनेको छ 864 र डीमा भनेको छ 936 भनेको छ। यसको राइट एन्सर कति हो? 832 घन्टा हो भनेर तपाईँले बुझ्नु पर्यो है। के गर्नु पर्यो? बुझ्नु पर्यो। ल क्वेसन नम्बर तपाईँ कतिमा? 36मा ध्यान दिएर हेर्नु होला। 26, 36 भन्दा 26। नेपालमा सर्वप्रथम कुन आयोगले मातृभाषामा प्राथमिक शिक्षा दिनुपर्ने भनी सिफारिस गरेको थियो? ल मातृभाषामा चाहिँ तपाईँको प्राथमिक शिक्षा दिनुपर्ने भनी सिफारिस गरेको नेपालमा सर्वप्रथम कुन आयोगले हो भनेर बुझ्नु पर्यो। एमा भनेको छ राशिपयो 2028, बीमा भनेको छ शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समिति 2058, सीमा भनेको छ उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2055 र डीमा भनेको छ राष्ट्रिय शिक्षा आयोग 2000 कति 49 भनेको छ। के हुन्छ यसको राइट एन्सर? ल भन्नुहोस् त के होला यसको राइट एन्सर? यसको राइट एन्सर हो के हो? यसको राइट एन्सर के हो? तपाईँको राष्ट्रिय शिक्षा आयोग 2049 हो भनेर हामीले बुझ्नु पर्यो है। क्वेसन नम्बर तपाईँ 27मा प्राथमिक शिक्षा पाठ्यक्रम 2062ले गरेका व्यवस्था पहिल्याउनुहोस् भनेको छ। एकमा भनेको छ कक्षा 1 देखि 3 सम्मको उद्धार कक्षा उन्नति, बीमा भने त्यो दुईमा भनेको छ कक्षा 1 देखि कक्षा 5 सम्मको उद्धार कक्षा उन्नति र सीमा भनेको छ निरन्तर मूल्याङ्कनको उपलब्धिलाई 3 श्रेणीमा विभाजन। नम्बर 4मा के भनेको छ? कक्षा 4 र 5मा उत्तीर्णको 40% भनेको छ। एकमा माथिका सबै ठिक, बीमा 2 बाहेक अरू ठिक, सीमा 4 बाहेक अरू ठिक र डीमा कति 2 र 3 बाहेक अरू ठिक भनेको छ। यसको चाहिँ माथिका सबै ठिक हुन् भनेर हामीले बुझ्छौँ है। क्वेसन नम्बर कति? 28। क्वेसन नम्बर 28मा के भनेछ? तलका मध्ये कुन शिक्षण प्रविधिको प्रयोगबाट शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी बनाई निर्धारित शैक्षिक उद्देश्य हासिल गर्न सकिन्छ भन्ने आधुनिक मान्यता छ? एमा अन्तर्क्रियात्मक, बीमा शिक्षक केन्द्रित, सीमा सामग्री केन्द्रित र डीमा विद्यार्थी केन्द्रित भनेको छ। के हुन्छ ल भन्नुहोस् त? अन्तर्क्रियात्मक हो कि, बीमा शिक्षक केन्द्रित हो कि, सीमा सामग्री केन्द्रित हो कि, डीमा विद्यार्थी केन्द्रित हो? यसको राइट एन्सर हो विद्यार्थी केन्द्रित हो भनेर बुझ्नु पर्यो। क्वेसन नम्बर 29मा ध्यान दिएर हेर्नु होला। कक्षा कोठाको सिकाइ वातावरण सङ्गठन अन्तर्गत के पर्दछ? एमा शिक्षक तालिम पर्छ कि, बीमा मनोरञ्जनको व्यवस्था पर्छ कि, सीमा समय व्यवस्थापन पर्छ कि, डीमा कार्ययोजनाको निर्माण पर्छ? ल भन्नुहोस् त, यसो चाहिँ समय व्यवस्थापन पर्छ है। यो चाहिँ के समय व्यवस्थापन पर्ने हो। क्वेसन नम्बर 30मा प्रयोगात्मक परीक्षाको विशेषतामा तलको कुन पर्दछ भनेछ। प्रयोगात्मक परीक्षाको विशेषतामा तलको कुन पर्छ भनेछ। एमा हुनेछ क्रियात्मक योग्यताको परीक्षण, बीमा पक्षपात हुन नपाउने स्थिति, सीमा तुरुन्त पुष्ट पोषण प्राप्त हुनु र डीमा माथिका सबै भनेको छ। यसको राइट एन्सर हो यो चाहिँ के को माथिका सबै हो भनेर हामीले के हेर्नु पर्यो? बुझ्नु पर्यो। क्वेसन चाहिँ माथि के हो? सबै हो भनेर बुझ्नु पर्यो है। क्वेसन नम्बर 31मा माध्यमिक तह कक्षा 11 देखि 12 को पाठ्यक्रम 2077ले विद्यार्थी मूल्याङ्कन सम्बन्धमा तलको मध्ये कुन व्यवस्था ठिक छैन भनेको छ। ल कुन व्यवस्था ठिक छैन हेरौँ है, हेरौँ ध्यान दिएर। क्वेसन नम्बर अप्सन नम्बर 1मा बाह्य परीक्षा सैद्धान्तिक वा सैद्धान्तिक र प्रयोगात्मक दुवै हुन सक्नेछ, यो ठिक छ। बीमा सैद्धान्तिक र प्रयोगात्मक दुवै मूल्याङ्कनको छुट्टा छुट्टै श्रेणीकरण गरिनेछ, यो पनि ठिक छ। सीमा श्रेणीकरण गर्दा सैद्धान्तिक मूल्याङ्कनको मात्रा श्रेणीकरण गरिनेछ र डीमा सैद्धान्तिक मूल्याङ्कनका लागि 75% भार हुने विषयमा 3 घन्टा र 50% भार हुने विषयमा 2 घन्टा समय निर्धारण गरिन्छ भने चाहिँ यो चाहिँ 3 को चाहिँ पर्दैन, यो चाहिँ 3 को चाहिँ के गर्दैन, सी को चाहिँ पर्दैन भनेर हामीले बुझ्नु पर्यो है। क्वेसन नम्बर 32 ध्यान दिएर हेर्नु होला। 32 को 32मा के भनेछ? सिकाइ प्रक्रियामा विद्यार्थी सहभागिता अभिवृद्धि गर्न कक्षा कोठा व्यवस्थापन अन्तर्गतको डट कार्यले सहयोग गर्दछ। एमा भनेछ बसाइ व्यवस्थापन, बीमा समय निर्माण, सीमा सामग्री व्यवस्थापन र डीमा कार्य उत्तरदायी तालिका भनेको छ। यसको राइट एन्सर के हुन्छ ल भन्नुहोस् त? यसको राइट एन्सर हो समूह निर्माण। क्वेसन नम्बर 33 ध्यान दिएर हेर्नु, 33 को क्वेसन नम्बर तपाईँ कतिमा छौँ? 33मा है। अपाङ्गताका वर्गीकरण तलको कुन पर्दैन भनेछ। अपाङ्गताका वर्गीकरणमा तलको कुन पर्दैन भनेछ। अपाङ्गताको जुन वर्गीकरण हुन्छ त्यसमा चाहिँ तलको मध्ये कुन पर्दैन भनेछ। एमा सामान्य तथा शारीरिक अपाङ्गता, बीमा दृष्टिविहीन तथा के हो सुस्त मन स्थिति, सीमा सुस्त श्रवण र सिकाइ र डीमा माथि सबै पर्दछन् भनेको चाहिँ यो चाहिँ माथि सबै चाहिँ तपाईँको पर्दछन् है। क्वेसन नम्बर 34 ध्यान दिएर हेर्नु होला। विद्यालय क्षेत्र विकास कार्यक्रम 2066 देखि 2072 सम्म अन्तर्गत 72 अन्तर्गत शिक्षकको पेसागत विकास तालिम प्रदाय संस्था दिएका मध्ये कुन कुन थिए भनेको छ। ल दिएका मध्ये कुन कुन थिए? एकमा भनेको छ तपाईँको शैक्षिक तालिम केन्द्र है, बीमा अगुवा स्रोत केन्द्र, सीमा स्रोत केन्द्र, डीमा क र ख दुवै भनेको छ। ल भन्नुहोस् त यसको के हुन्छ राइट एन्सर? यसको राइट एन्सर रहेको छ क र ख दुवै हुन् है, क र ख दुवै हुन्। क्वेसन नम्बर हामी कतिमा छौँ? 35मा। ध्यान दिएर हेर्नु ल 35को कार्यमूलक अनुसन्धान र अन्य अनुसन्धान सम्बन्धमा तलको कुन भनाइ सही छ भनेको छ। एमा कार्यमूलक अनुसन्धानले कार्यप्रणालीमा सुधार गर्न सघाउँछ भने अन्य अनुसन्धानले नयाँ नयाँ ज्ञानको खोजी गर्न सघाउँछ। बीमा कार्यमूलक र अन्य अनुसन्धान दुवैमा विज्ञ व्यक्तिहरूको संलग्नता रहन्छ। सीमा कार्यमूलक अनुसन्धान र अन्य अनुसन्धान दुवै व्यवहारिक र विशिष्ट हुन्छन्। डीमा कार्यमूलक अनुसन्धान नमुना छनौट कठिनाइ हुन्छ भने अन्य अनुसन्धान नमुना छनौट अलि सहज हुन्छ भनेको छ। यसको राइट एन्सर के हो? यसको राइट एन्सर हो तपाईँको कार्यमूलक अनुसन्धानले कार्यप्रणालीमा सुधार गर्न सघाउँछ भने अन्य अनुसन्धानले नयाँ नयाँ ज्ञानको खोजी गर्न सघाउँछ। क्वेसन नम्बर तपाईँको 36 ध्यान दिएर हेर्नु होला। सूचना प्राविधिको क्षेत्रमा तपाईँलाई थाहा छ, सूचना प्राविधिको क्षेत्रमा प्रयोग हुने एसआइएसको पुरा रूप के हो? ल भन्नु त, स्पेसल इन्फर्मेसन सिस्टम हो कि सोसल नेटवर्क के हो नेटवर्किङ इन्फर्मेसन सिस्टम हो कि सब्जेक्टिभ इन्फर्मेसन सिस्टम हो कि स्पेसिफिक्स इन्फर्मेसन सिस्टम हो? यसको राइट एन्सर सूचना प्राविधिको क्षेत्रमा प्रयोग हुने एसआइएसको पुरा रूप के हो? स्पेसल इन्फर्मेसन सिस्टम हो है, स्पेसल इन्फर्मेसन सिस्टम हो भनेर बुझौँ। क्वेसन नम्बर 37 ध्यान दिएर हेर्नु होला। विश्वमा पर्सनल कम्प्युटरको सुरुवात कहिलेदेखि भयो? विश्वमा चाहिँ पर्सनल कम्प्युटरको सुरुवात कहिलेदेखि भयो? एकमा सन् 1900 कति 32देखि, बीमा सन् 1981देखि, सीमा सन् 1952देखि र डीमा सन् 1992देखि भनेको छ। यसको राइट एन्सर के हुन्छ? सन् कति 1981देखि भएको विश्वमा पर्सनल कम्प्युटरको प्रयोग है, बुझ्नु हो नै। Control plus shift plus D, control plus shift plus D को प्रयोग दिएका कार्यका लागि प्रयोग गरिन्छ, दिएका कार्यको लागि प्रयोग गरिन्छ भनेको छ। अप्सन नम्बर एकमा डेटेड अन्डरलाइन, बीमा वेब अन्डरलाइन, सीमा डबल अन्डरलाइन र डीमा ड्यास अन्डरलाइन भनेको छ। यो चाहिँ डटेड के हो? डटेड अन्डरलाइन हो है। डटेड अन्डरलाइन चाहिँ तपाईँको डटेड अन्डरलाइन भनेको कन्ट्रोल प्लस सिफ्ट प्लस डीको प्रयोग दिएका अन्तर कुन परिन्छ? डटेड अन्डरलाइन प्रयोग गरिन्छ है, डटेड। क्वेसन नम्बर 39, विद्युतीय कारोबार ऐन 2063 अनुसार कम्प्युटर सम्बन्धी कसुर गरेमा दिएका मध्ये कुन सजाय हुन्छ भनेको छ। ल भन्नुहोस् त कुन सजाय होला? एकमा 50,000देखि 3 लाख जरिवाना र 6 महिनादेखि 5 वर्ष जेल, बीमा 50,000देखि 3 लाख जरिवाना, सीमा आजीवन जेल, डीमा 50,000देखि 3 लाख जरिवाना वा 6 महिनादेखि 5 वर्ष जेल भनेको छ। यसको राइट एन्सर हो 50,000देखि 3 लाख जरिवाना र 6 महिनादेखि 50 वर्ष चाहिँ के हो? जेल हो भनेर बुझ्छौँ है। क्वेसन नम्बर तपाईँको 40 ध्यान दिएर हेर्नु होला। 40 विद्यालयमा पिएमटी थाहा छ तपाईँलाई? पिएमटी सफ्टवेयर। ल विद्यालयमा पिएमटी सफ्टवेयर किन प्रयोग गरिन्छ? एमा विपन्न लक्षित छात्रवृत्तिका लागि, बीमा विपन्न दलित छात्रवृत्तिका लागि, सीमा दलित छात्रवृत्तिका लागि र डीमा अपाङ्गता छात्रवृत्तिका लागि भनेको छ। तपाईँको पिएमटीको सफ्टवेयर किन प्रयोग गरिन्छ भनेर क्वेसन सोध्यो भने तपाईँको विद्यालयमा तपाईँको विपन्न लक्षित छात्रवृत्तिका लागि प्रयोग गरिन्छ भनेर तपाईँले भन्नुहोला। क्वेसन नम्बर तपाईँको 41 ध्यान दिएर हेर्नुहोला। आर्थिक, सामाजिक वा शैक्षिक दृष्टिले पछि परेका मजदुरलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा राज्यको संरचनामा सहभागी हुने हक कुन मौलिक हक अन्तर्गत पर्दछ? ल, कुन मौलिक हक अन्तर्गत पर्दछ भनेको छ है। एकमा भनेको छ समानताको हक, बीमा भनेको छ भेदभाव विरुद्धको हक है। अर्को अप्सन हेरौँ, सीमा भनेको छ तपाईँको के छ सीमा सामाजिक न्यायको हक र डीमा भनेको छ विशिष्ट अवस्था बाहेक त्यस्तो हक छैन भनेको छ। यसको राइट एन्सर हो सामाजिक न्यायको हक भनेर बुझ्छ। क्वेसन नम्बर 42 को ध्यान दिएर हेर्नु होला। 42मा विद्यालयको कामको सिलसिलामा मृत्यु भएका शिक्षकको परिवारले पाउने वृत्ति सिफारिस गर्न सम्बन्धित जिल्लामा रहने वृत्ति सिफारिस समितिको अध्यक्ष को रहन्छ भनेको छ। एकमा भनेको छ स्थानीय विकास अधिकारी, बीमा भनेको छ जिल्ला प्रहरी प्रमुख, सीमा जिल्ला शिक्षा अधिकारी र डीमा प्रमुख जिल्ला अधिकारी भनेको छ। यसको राइट एन्सर हो प्रमुख जिल्ला अधिकारी पर्दछ है। क्वेसन नम्बर 43मा ध्यान दिएर हेर्नु होला। शिक्षकको बढुवाका लागि कार्यक्षमता मूल्याङ्कन गर्दा नोकरीको ज्येष्ठता बापत कति अङ्क छुट्याइएको छ भनेको छ। थाहा छ कति अङ्क छुट्याएको छ? एमा 35, बीमा 30, सीमा 25, डीमा 20 भनेको छ। तपाईँको 35 अङ्क छुट्याएको छ भनेर हामीले बुझ्नु पर्यो है। बुझ्नु पर्यो नै पर्यो। क्वेसन नम्बर 44 ध्यान दिएर हेर्नु होला। 44को क्वेसन नम्बर 44, आफ्नै स्रोतबाट पूर्व प्राथमिक विद्यालय खोल्ने स्वीकृति वा अनुमति कसले दिने व्यवस्था शिक्षा ऐनमा गरिएको छ? एमा शिक्षा विकास तथा सीमायन इकाइ प्रमुख, बीमा वडा कार्यालय, सीमा विद्यालय निरीक्षक र डीमा सम्बन्धित गाउँ वा नगरपालिका भनेको छ। यसको राइट एन्सर के हुन्छ तपाईँको? सम्बन्धित गाउँ वा नगरपालिका। क्वेसन नम्बर 45मा शिक्षकको कुन विधा सञ्चित गरी राख्न सकिँदैन भनेको छ। यानि कि सञ्चित गरेर चाहिँ राख्न नसकिने शिक्षाको कुन विधा हो थाहा छ तपाईँले? शिक्षाको कुन विधा चाहिँ सञ्चित गरी राख्न सकिँदैन भनेको छ। घर विधा तपाईँले सञ्चित गरी के गर्न पाउनुहुन्छ? सरी गाइज, क्वेसन गलत भएर छ। शिक्षकको कुन विधा सञ्चित गरी राख्न सकिन्छ रहेछ है, राख्न सकिन्छ भनेको छ। घर विधा पाउनुहुन्न तपाईँले, घर विधा सञ्चित गरी राख्न पाउनुहुन्न है। भव्य आउने विधा र पर्व विधा पनि राख्न पाउनुहुन्न तपाईँले। प्रस्तुति स्याहार विधा पनि पाउनुहुन्न। तपाईँको बिरामी विधा चाहिँ तपाईँले सञ्चित गरेर तपाईँले के गर्न पाउनुहुन्छ? राख्न पाउनुहुन्छ। अब आइक्यूतर्फ आएका छौँ, ध्यान दिएर हेर्नु होला आइक्यू है। Find out missing number dot 5 comma 2 comma 5 comma 10 comma 17 comma 26। अब हेरौँ, 2देखि यहाँ 5 कति छ? 3। 5देखि 10 कति छ? कति छ? 3। 3 पुछ कति छ? 5देखि 10 भनेको कति हुन्छ? 5। 5देखि 17 भनेको 7, 7देखि 26 भनेको कति हुन्छ? 9 हुन्छ। 17 3 20, 6 26 9। यानि कि तपाईँको कमा 3 कमा तपाईँको के छ? तपाईँको इभन नम्बर गएको छ, इभन नम्बर यानि कि तपाईँको बिजोड सङ्ख्या 3 7 9, त्यसपछि हाम्रो कति आउँछ? बिजोड 10 हुन्छ, 11। 11 भनेपछि तपाईँले 26 प्लस 11 गर्नुहोस्, तपाईँको त्यही एन्सर हुन्छ। 26 10 36 1 11 37 हुन्छ। यसको एन्सर के हुने भयो? 37 हुने भयो। यसरी तपाईँको सिरिजबाट क्वेसन सोध्यो भने यसरी गर्नु होला। क्वेसन नम्बर 47, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। सेतो, निलो, हरियो र रातो भनेको छ। अब कलर त सबैको कलरै दिएको छ, तर तपाईँको निलो, हरियो, रातो भनेको तपाईँको केमा हुन्छ? इन्द्रेणीमा हुन् भनेपछि तपाईँको सेतो कलर चाहिँ इन्द्रेणीमा हुँदैन, त्यही भएर यो चाहिँ समूहमा मिल्दैन है। क्वेसन नम्बर 48मा आरओएसई रोजको एसपिटिएफ भए जस्तै लोटसको के हुन्छ भनेको छ। अब यहाँ सुन्नु, आरलाई के मानेको छ तपाईँको? आर पछि के हुन्छ? एस आउँछ। आर पछि एस आउँछ कि नै? ल म यहाँ गरेर देखाइदिन्छु है। के छ? आरओएसई रोज सानो छ कि नै? ल आरओएसई रोज, आर आरको आर पछि अगाडि के आउँछ? आर पछि एस आउँछ। ओ ऊ पछि के आउँछ? पी, एस टी आउँछ। ई ई पछि के आउँछ? एफ आउँछ, आउँछ नै हो। यसरी तपाईँको योबाट बढ्दो क्रम 1 plus plus 1 plus 1 plus 1 वृद्धि भएको छ, 100 छ। जस्तै अब लोटसको एल, एलभन्दा उता के हुन्छ?
एल पनि त के हुन्छ? एल भनेको एल एल एम हुन्छ कि नै? एल एम एन पछि एन आयो। त्यसपछि अर्को छ ओ, ओ टी युएस। ओ पछि के आउँछ? ओ पछि अघि के आयो थियो? पी आएको थियो, आयो कि नै? अब टी पछि के आउँछ? एसटी। टी पछि के आयो? यु आयो। भी पछि के आउँछ? भी पछि डब्लु आउँछ, डब्लु आयो। अनि एस पछि फेरि के आयो? एस पछि के आउँछ? टी आउँछ। भने एमपी युडब्लु युडब्लु है, यु यु पछि भी आयो त यार, यो यु रहेछ, लोटस you, UV हो यो, युभी युभी तपाईँको एस भनेको टी हो। एमपी युभिटी भनेको तपाईँ के हुन्छ? यो हुन्छ है। एक एक नम्बरले तपाईँको अगाडि बढेको छ है। क्वेसन नम्बर तपाईँको कतिमा छ हामी? 49। ल 49 ध्यान दिएर हेर्नु। Find the cost price if the seller had a loss कति 25% when the furniture sold has sold for कति 720। भन्न के हुन्छ भनेपछि यदि तपाईँको एउटा व्यापारीले कतिमा 25% घाटा खाएर, यानि कि नोक्सान, लसर भनेको नोक्सान कति, फर्निचर कतिमा बेच्यो तपाईँले? 720मा बेच्यो, बुझ्नु नै? 720मा चाहिँ उसले बेच्यो। कति पर्सेन्ट कति नोक्सान खाएर तपाईँले कति नोक्सान खायो अरे उनले? तपाईँको कति नोक्सान खायो? यानि कि 25% नोक्सान खायो। हिसाब गरौँ है। अब यहाँ के भनेको छ भनेपछि कहाँ छ हिसाब? 2 नम्बरको है, गिभन भन्ने है, गिभन। ल हिसाब के भनेको छ? लस भनेको कति, लस कति छ? बराबर 25% छ, छ कि नै? 25%, 25%। यानि कि तपाईँ सेलिङ प्राइस भनेको बिक्री, बिक्री कतिमा गरेको छ? सेलिङ प्राइस, सेलिङ प्राइस भनेको के हो तपाईँको? एसपी हो। एसपी भनेको सेलिङ प्राइस कति हो? आरएस कतिमा गरेको छ? 720मा तपाईँको सेलिङ प्राइस छ। अब तपाईँको हामीले के निकाल्नु पऱ्यो? एसपी बराबर हामीले के गर्नु पऱ्यो? 100 तपाईँको माइनस लस गर्नु पऱ्यो, एलओएसएस लस पर्सेन्ट गर्नु पऱ्यो, ब्राकेट अफ के गर्नु पऱ्यो? सिपी। सिपी भनेको हामीले के गर्नु? कस्ट प्राइस निकाल्नु पऱ्यो। के निकाल्नु पऱ्यो हामीले? कस्ट प्राइस निकाल्नु पऱ्यो है। ध्यान दिएर हेर्नु होला, कस्ट प्राइस निकाल्नु पऱ्यो है। कस्ट प्राइस निकाल्नलाई अब त्यो भयो। अब हामीले के लाउनु पऱ्यो? 720 पिया के भने अब के भने चाहिँ यहाँ हामीले सेलिङ प्राइस भनेको एसपी भनेको 720 छ, इन्टु तपाईँको कति लस भनेको कति 75% भयो। 75% भएको 100%मा तपाईँ 25% कहाँ 75 अफ भनेको तपाईँ कति सिपी निकाल्नु पऱ्यो, कस्ट प्राइस निकाल्नु पऱ्यो है। कस्ट प्राइस सिपी भयो है, 100 भयो। अब तपाईँले गर्नु पऱ्यो के भन्दाखेरि अब यो 100को 75 कहाँबाट आयो भन्नु होला। यो 100बाट तपाईँको यहाँ कति 25% घटाएर तपाईँ 75 आयो है। ल 720को 20 भयो, इक्वल टु 75को 75 अपन तपाईँले कति भयो 100को 100 इन्टु तपाईँले के भयो सिपी गर्नु पऱ्यो, गर्नु पऱ्यो नै, गर्नु पऱ्यो। अब तपाईँले सिपी निकाल्नु पऱ्यो। सिपी बराबर तपाईँको 720को 720 इन्टु 100 गर्नु पऱ्यो, अपन तपाईँले के गर्नु पऱ्यो 75 गर्नु पऱ्यो। ल क्यालकुलेटर हान्नु त कसरी गर्नुहुन्छ? क्यालकुलेटर हान्नु कति आउँछ? सिपी यानि कि कस्ट प्राइस बराबर तपाईँको कति आउँछ? 960 आयो। कति आयो? 960 आउँछ है। कति आउँदो रहेछ? 960। ल ल कति आयो? 960 आयो है। क्वेसन नम्बर 50मा यदि रामले प्रत्येक दिन कति रु कति 1500, श्यामले कति 1200, महेशले कति रु 1800 र हुन्छ कमाइ भनेको कतिजना छन्? राम एकजना, श्याम दुईजना, महेश तिनजना, अर्को के सनम, सनम भनेर कति कति चारजना छन्। कति चारजना व्यक्तिको तपाईँ औसत कमाइ निकाल्नु पर्यो। औसत कमाइ निकाल्न पहिले के गर्नु पर्यो? 1500 प्लस तपाईँको कति 1200 जोड्नु पर्यो, प्लस त्यसमा 1800 जोड्नु पर्यो, प्लस त्यसमा कति 3000 जोड्नु पर्यो। सबै जोड्यो भने कति आउँछ थाहा छ? सबै जोड्नुलाई कति 7500 आउँछ, आउँछ नै। भागा कति गर्नु पर्यो? 4 गर्नु पर्यो। कति गर्नु पर्यो? 4 गऱ्यो भने तपाईँ कति आउँछ? गर्नु 1800 कति आउँछ? 1800 7 5 75, 1800 कति 75, यानि कि 1875 कहाँ छ? डी हो। ल thank you so much. आजको भिडियो यतिमै सकाइदिएँ है। आगामी नयाँ भिडियोमा ल्याएर हजुरको सामु आउने नै छु। धेरै धेरै धन्यवाद छ। Thank you so much.